अदुवा रोप्नु मिग्लाजुङ गाउँमा। सिरीमा सिरी कुतिवा मिरी। हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईहरु सम्पूर्णलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई हाम्रो गाउँमा मिग्लाजुङमा अदुवा रोप्ने खेतालो छ। खेतालो अदुवा कसरी रोपिन्छ भन्ने भिडियोहरू तपाईहरुलाई म देखाउँछु। यो अदुवा चाहिँ मिग्लाजुङको लागि चाहिँ नगदे बालीहरू मध्येको प्रमुख बाली चाहिँ अदुवा हो। प्राय यहाँको मिग्लाजुङवासीहरूले प्राय सबैजनाले नै अदुवा रोप्नुहुन्छ। त्यही अदुवा रोप्ने क्रममा छौँ आज। म अबको भिडियो यतै अदुवा रोपेको भिडियो तपाईहरुको लागि है त। यो चाहिँ अदुवा रोप्ने ठाउँ बन्दैछ। अदुवा कसरी रोपिन्छ भनेर चाहिँ म अब आज चाहिँ तपाईहरुलाई म देखाउँछु है त। पुरा रेडी हो, तम तयार हो अवस्थामा? भान्जी र मासीमा? भए, यो चाहिँ खतरा खालको वाला हो। भई, तयारी अवस्थामा है, यता चाहिँ हाम्रो भान्जी र मासीमा है, एकदम तयारी अवस्थामा। जग्गाको सबै ढुङ्गाहरू फाल्ने पहिलो चरण काम हुन्छ। अनि त्यहाँपछि जोत्ने, जोतिसकेपछि फेरि अब अदुवाको बिउ लाउन चाहिँ यस्तो हाम्रो खाँटी नेपाली भाषामा चाहिँ ड्याङ भन्छ। ठ्याक्क ठ्याक्क बिउ लाउने, अनि पछि ठ्याक्क पुर्ने, अनि त्यो सेउलाले पुर्नुपर्छ। अब कसरी रोपिन्छ भनेर अब रोपिसकेपछि म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ यहाँ लगभग 40 मन जति अदुवा रोप्ने कार्यक्रम भइरहेछ। मारी गुवाडकार।
कति बिउ अटाउने? तल्लो डिलतिर जरा हुन्छ, माथिबाट
सानो ठुलो
तल्लो डिलबाट।
यस्तोमा बसिरहेको थियो, हातुती सानै थियो, बस्ने मात्रै फालेको थियो।
ड्याङमै भुँडी टेक्दैन त हामीलाई।
अनि गोरुलाई घोराउँदाखेरि कि कसरी के भयो त, यतापट्टि नै गयो, त्यो नानीपट्टि नै गयो कि, यो हातुती भयो, उतापट्टि नै गयो, कति मजाले उयो के म त खिचिराख्यो होला सम्झे, नागिराखेर गएको, यतापट्टि नै गयो।
हुन्छ, अदुवाको भारी यसरी ल्याउने हुन्। के भन्छ भनेर त बोल्ने होला नि त।
गोरुले भेजा फ्राई गरिरहेछ।
भेजा फ्राई अरे, चिकन फ्राई, के के फ्राई सुन्नु, भेजा फ्राई हानिदियो आज। ड्याङ खन्ने काम भइसक्यो। मासेरे पानी है पर्नु आँट्यो, रमिते गाउँमा कुइ, कुइ, कुइ। भान्जी, तिमी कतिको जान्दछौ यसको बारे? यो अहिले हामी जे गरिरहेको छौँ त्यही भन्नु त। हामी चाहिँ अदुवा रोप्दैछौँ, अदुवा यसो रोप्दैछौँ भन् त।
म त भन्दिनँ त।
त्यसो भए गीत गाऊ नि त।
मलाई गीत त गाउन आउँदैन।
सिरीमा सिरी।
अपै, मलाई गीत नगाउन आउँछ त।
ए लो, ए लो। बाख्राको पुच्छर सुन मेरो निर्माया। म त यस्तो मान्छे खानु मात्रै पाएको त यहाँ त गफ लाउनु।
ए, मोटो कमा।
खडा गाउँ।
ओदा न ओको न ड्याङ yung ओको।
ओदा गाउँ?
हो, मना।
ल।
हो, मुन्नी बान्नी मना।
ओनी भए हुन्छ?
हो।
ल। यसो गर्ने हो गाइज। अनि यहाँ गरिसकेपछि यहाँ बिउ राखिन्छ। खै दिइहाल्नु त बिउ। भनेर यसरी फाल्नु हुँदैन। उता देखाउ त भान्जी। उता हो, उता फालेको छ कि यसरी फाल्नु हुँदैन बिउ। बिउ मुन्टा भाँचिन्छ। यसरी राख्ने। यो टुप्पी चाहिँ माथि र माथि फर्काउने यसरी।
यो झार पनि फाल्नै पर्छ।
अनि यो यसो गर्ने।
ढुङ्गा पनि फाल्नुपर्छ।
कोकु के भनिदिनु न।
के भन्नु, यहाँ झार फल्नुपर्छ, राम्ररी रोप्नुपर्छ,
हो यसरी
हो त्यसरी
यो दुबो पनि फाल्नै पर्छ।
हो, यसो गरेर सबैले यहाँ बिउ राख्दै ल्याउनु त।
भन्यो।
लु
लुलुहरू पनि आउनु यहाँ।
लु त,
यो भनेको अर्को खाले है
हो, त्यसरी रोप्नुपर्छ कि।
यहाँ चाहिँ खोइ त।
कहाँ हो, त्यहाँ बिउ लाउनु पर्छ त।
यसरी यसरी रोप्ने है।
यतिको होइन हान्दैन, यतिको आउँछ नि होइन, यतिको आउँछ नि, यतिको
हो त्यहाँदेखि तेर्छो, तेर्छो एकदम सिताले तेर्छो डोप लाउने हो त्यसरी।
यति। ल ल सबैले बिउ फर राख्दै ल्याउँ त।
अब चाहिँ पारा मिल्यो।
त्योभन्दा बाक्लो नपार्नु है फेरि।
म बिउ राखेको देखो भान्जी, बिउ कसरी राख्नु, ठ्याक्क बिउ राखेको यसरी ठ्याक्क राख्नु, क्यामेरा नहल्ला त्यो।
ठिक ठिक ठिक।
खाना निन बुझेन
खोइ ए काट
अब उ त पर गएर त्यो सेउला
अदुवा रोपेपछि यसरी सेउलाले पुर्नुपर्छ।
हो त्यसै भन्नु त।
अनि अदुवा भनेको यही हो रोपाइ हाम्रो पहाडको ठाउँमा।
हो यसरी।
यो भनेको सुन फल्ने ठाउँ हो। हेर्नुहोस्
यो चाँदी होइन,
बाबु हो, यो चाँदी कट्टा भन्दा पनि हुन्छ, सुन कट्टा भन्दा पनि हुन्छ।
यहाँ
यो उहिले 2007 सालदेखि रोपेको हो यो अदुवा भनेको।
यो भनेको अदुवा है।
सिरीमा सिरी कुतिवा मेरी अदुवा रोप्नु कालो है माटोमा कोदाली।
फलोस् है भनेर
यस्तै गाई भइरहेको छ। ल
के भन्दाखेरि
ए आगोदेखि नगर्ने झन् गर्नुपर्छ नि।
कम्तीमा पनि 15,000 त लिनुपर्ने, 8,000मा मिलाएर हुन्छ र यत्रो
जहिले तहिले एक रोकेर एउटै मान्छेलाई कति
ल अदुवा रोपिसकेपछि चाहिँ पानीले कुटेर कुट्दा पानी पर्दा पनि खास असर नगरोस् भनेर चाहिँ खास सेउला पुर्ने हो, झार नपलाओस् भनेर पनि हो। ल है गाइज,
खुट्टा पनि बनाउनु भयो।
लिम्बूमा नि लिम्बूमा
मन्त्री मासीमा काम गरेर एकदम राम्रो छ है।
त्यहाँ फुर्किँदै भिडियो चाहिँ नगर्नु नि, धेरै
गरी गरी
खाली खाली मेरै रोप्नु पनि पर्ने, बिउ पनि लाउनु पनि पर्ने।
अचार पिस्नुपर्छ घरि।
मारिस कि होइन कोनी भरे आइ म त जाऊ।
त्यो डिकेको दाजुहरूको दाल खर्दाखेरि ए उखाल्दा ए गोड्दाखेरि
बाख्रा आएर कति बोक्नु आएको
ल 20 रुपियाँ घटाउनु न।
अघि त मैले
यस्तो मिठो
म कति थोरै
राम्रै देखिँदैछ कि यहाँदेखि चाहिँ।
परदेखि यता हेर्नु न अब
यहाँले हेरिहाल्नु पऱ्यो।
पर गएर यता हेर्नु त कति धेरै।
ल है, अदुवा रोपेको ठाउँ पुगिसक्यो, यसरी पुर्ने हो।
यसले पनि एक ढिँगा हानिहाल्यो मलाई।
ए यो मन्तर तन्तर होइन, के पनि होइन। यो मन्तर लगाएर यो सेउला हो त।
ल है भात खानु जाउँ है, भात खानु जाउँ है, ल है भात खानु जाउँ है साथी हो। 12 बज्यो।